हामी चाहिँ आज यहाँ के भन्न चाहन्छौँ भने हाम्रो नेपालको कानुनमा फाँसी दिने सजाय छैन, मानिसको ज्यान लिने चाहिँ कानुनै छैन भनिन्छ, तर कानुन त बनाउन सकिन्छ होला नि त। हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा दिदीबहिनीहरू आज मात्रै पनि मैले भद्रपुरमा एउटा घटना, त्यसै गरी मोरङको पथरीमा एउटा घटना, दुईटा बलात्कृत भएको आज पनि न्युज देखेको छु। आखिरीमा कहिलेसम्म सरकार त परिवर्तन भयो त, तर नियम चाहिँ किन परिवर्तन गर्न नसक्ने? नीति नियम पनि परिवर्तन गर्नु पर्यो। जुन बच्चालाई त्यो दानवले जसरी बलात्कार गरेको छ त्यसलाई संरक्षण गरेर खाना दिएर जेलभित्र होइन, त्यसलाई चाहिँ त्यही आमाको अगाडि ल्याएर उभ्याउनु पर्यो र त्यो आमाले जुन दण्ड गर्छिन्, जुन सजाय दिन्छन् त्यही सजाय भोग्नुपर्छ। एउटा दलितले छोरी पाइँदैन। गरिमाको न्याय हाम्रो अभियान। नेपालको कानुन परिवर्तन गर। बलात्कारीलाई ल्याएर आमाको अगाडि उभ्याइदे। बलात्कारीलाई ल्याएर आमाको अगाडि उभ्याइदे। छोरीमाथि हिंसा बन्द गर। छोरीमाथिको बलात्कार बन्द गर। न्याय नआएसम्म आवाज रोकिँदैन।
यति बेला हामी झापाको दमकमा छौँ र यो झापाको दमकमा अहिले न्यायका लागि आन्दोलन भनेर यहाँ आन्दोलन गरिरहेको छ र यो न्यायका लागि आन्दोलन गरिरहेको छ। यो आन्दोलन के का लागि र कसका लागि? यो आन्दोलनमा सहभागी एकजनासँग म कुराकानी गर्दैछु। तपाईँको परिचय?
शुभेच्छा अधिकारी।
हामीले यहाँ आज के का लागि यो प्रोटेस्ट गरेको?
यो हामीले चाहिँ गरिमा चौधरी जो चाहिँ 3 वर्षमा बलात्कृत भइन् उनको लागि र उनी जस्तै कैयौँ छोरीहरू, हिजो निर्मला पन्त, निशा विक, त्यसै गरी आज पनि धेरै घटनाहरू आइरहेछन् सामाजिक सञ्जालमा। त्यसको लागि चाहिँ अब चाहिँ कहिलेसम्म हामीले सहेर बस्ने, अब चाहिँ हामी मौन बस्दैनौँ भनेर हामीले यो चाहिँ न्यायको लागि आन्दोलन गरेका छौँ।
के भयो भने न्याय पाइन्छ?
न्याय अब हामीले बलात्कारीलाई कहिलेसम्म चाहिँ राज्यले यसरी संरक्षण गरेर राख्छ त? थुनामा पनि त थिएन र उसलाई खाना दिएर मजाले यसो आराम दिएर राख्ने होइन। उसलाई चाहिँ त्यही जुन आमाले चाहिँ जुन छोरीको आफ्नो त्यो हत्या देखेको छन् त्यही आमाको अगाडि ल्याएर बलात्कारीलाई उभ्याउनु पर्यो र आम समाजको अगाडि ती आमाले जुन दण्ड दिन्छन् त्यही दण्ड भोगे पछाडि मात्रै हामीले यो चाहिँ एउटा हाम्रो न्याय चाहिँ मिल्यो होला भन्ने हामीलाई लाग्छ।
नेपालको कानुन परिवर्तन गर। नेपालको कानुन परिवर्तन गर। बलात्कारीलाई फाँसी दे।
म शोभा खतिवडा बेलबासे।
यो के भयो भने न्याय प्राप्त हुन्छ जस्तो लाग्छ?
यो नेपालको कानुन परिवर्तन गर्नुपर्छ र जो पीडित छ त्यो व्यक्तिले पीडकलाई चाहिँ भेट गराएर उसको उचित सजाय चाहिँ हुनुपर्छ।
तपाईँको परिचय?
नमस्कार, म तनुजा दुलाल, मेरो घर यहीँ दमक 8 मा हो।
अहिले तपाईँ यो एउटा न्यायका लागि आन्दोलन भन्ने यसमा सहभागी हुनुहुन्छ, किन?
यो चाहिँ कस्तो भने हाम्रो नेपालमा चाहिँ एकदम छाडातन्त्र धेरै भयो होइन। अहिले अब सरकारले सबै कुरा परिमार्जन गर्न मिल्छ भने कानुन पनि परिमार्जन गरेर एउटा मान्छेलाई फाँसी दियो भने यो कुरा पूर्ण रूपमा चाहिँ एकदम निर्मूल भएर जान्छ र त्यसको लागि चाहिँ हामीले आवाज ठाउँ ठाउँबाट उठाइरहेछौँ। आज हामीले यहाँ गरिरहेछौँ, हिजो काठमाडौँमा माइतीघर मण्डलामा भयो, रत्न पार्कमा भयो, हामीले यो फेसबुकबाट टिकटकबाट इन्फ्लुएन्सरहरू सबै भेला भएर यो कार्यक्रम गरिरहेछौँ होइन।
के भयो भने न्याय भएको महसुस हुन्छ?
यो यस्तो हुन्छ, मान्छेलाई हामी मान्छे हो होइन, हामीलाई ट्राफिकले काहीँ रोक्यो र हेलमेटमा 500 रुपियाँको चिरकटो काट्यो भने पनि हामी भोलिदेखि त्यो 500 रुपियाँ तिर्नुपर्छ भनेर डरले हेलमेट लाएर हिँड्छौँ। ए बाबा, यो त मान्छेले आफ्नो ज्यानको बाजी राखेर यस्तो गर्दैन नि। भोलिपल्टदेखि कानुन परिमार्जन गरेर फाँसीको सजाय दिने कानुन ल्याएर दुईजनालाई चाहिँ झुन्ड्याएर हेरोस् त सरकारले। त्यस पछाडि त यो बलात्कारी, हत्या, हिंसा यस्ता जघन्य अपराधहरू आफै रोकिँदै गइहाल्छन् नि। त्यसैलेको लागि हाम्रो आवाज हो, हामी यो कुराको चाहिँ राज्यको ढोका धकधकाइरहेको छौँ। कहिलेसम्म राज्यले यो कुराको कान खोल्दैन तहिलेसम्म हामी धकधक।
परिचय रिया खतिवडा। रिया खतिवडा।
तपाईँ अहिले यो आन्दोलनमा किन सहभागी हुनुभएको?
म यो आन्दोलनमा चाहिँ हाम्रो सानो नानी, सर्वप्रथम त गरिमा नानीको न्यायको लागि म सहभागी भइरहेको छु। र
के भयो भने न्याय प्राप्त भएको महसुस हुन्छ?
दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही गरेर चाहिँ एउटा राम्रो कानुन बनाइदिनु भयो भने हामी त्यसको लागि एकदम ढुक्क हुनेछौँ।
त्यो भनेको कस्तो के हो ठ्याक्कै?
ठ्याक्कै कडाभन्दा कडा सजाय दिनु पर्यो, सानोतिनो कानुनले तोके अनुसार कुनै पनि सोर्स फोर्स लगाएर एकछिनको लागि त्यो कुनै धरोटीमा छोडेर चाहिँ भएन, एकदमै धेरै नै सजाय दियो भने मात्र हामीले चाहिँ गरिमा नानीको न्याय भएको महसुस गर्नेछौँ।
कानुनले तोके अनुसार।
मेरो राधिका खड्का।
हजुर, तपाईँ अहिले यो आन्दोलनमा किन सहभागी हुनुभएको?
राधिका खड्का। गरिमा छोरीको न्यायको लागि।
के भयो भने न्याय प्राप्त हुन्छ?
कानुन चेन्ज हुनैपर्छ। यो कानुनै दह्रो नभएर एकदम यो बलात्कारीहरूलाई एकदम जरा फैलाएर यिनीहरूलाई अझै साहस बढिरहेको छ क्या। अब कस्तो भने अब एउटाले अपराध गर्यो के हुन्छ र, जेलमा लान्छ, दाल भात खुवाउँछ, मजा राख्छ। त्यही भएर कानुन चाहिँ यो बलात्कारीलाई र अरूलाई दिने कानुन चाहिँ चेन्ज हुनैपर्छ।
चेन्ज भएर चाहिँ बलात्कारीलाई कस्तो कानुन हुनु पर्यो?
एकदम कडा फाँसीको कानुन छैन भनेर भनिसक्नु भएको छ, तर फाँसीको कानुन नभए पनि एकदम उसले अर्कोचोटि अपराध गर्नुभन्दा अगाडि धेरैचोटि सोचोस्, डराउने होस् क्या। त्यो अपराध गर्न सोच्दा पनि उसको मुटु काप्ने गरेको कानुन चाहिँ हुनैपर्छ भन्ने लाग्छ।